कोशी प्रदेश अन्तर्गत रहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमले बिरामीहरूलाई विभिन्न सेवाहरू दिइरहेको छ, जसमा ओपीडी, स्तनपायी आमा सेवा कार्यक्रम, ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम तथा पूर्वकर्म पञ्चकर्म सेवाहरू सञ्चालन भइरहेका छन्। यसैगरी स्वस्थ जीवन परामर्श तथा उपचारात्मक योग सेवा समेत सञ्चालन भइरहेको कार्यालय प्रमुख वरिष्ठ कविराज निरीक्षक खगेन्द्र पौडेलले बताउनुभयो।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमलाई चाहिँ एउटा आयुर्वेदको अस्पतालको रूपमा चाहिँ विकसित गरेर लाने हाम्रो लक्ष्य रहेको छ, जसका लागि चाहिँ हामीले विभिन्न खाले चाहिँ उपायहरू अपनाइरहेका छौँ र अहिलेसम्म हामीले चाहिँ यहाँबाट बिरामीहरूको चाहिँ निःशुल्क चेक जाँच र औषधिहरू पनि नेपाल सरकारले तोकेका चाहिँ 23 थरीका औषधिहरू निःशुल्क वितरण भइरहेका छन् चेकअप गरेर। त्यस्तै गरेर चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा कार्यक्रम छ, त्यसमा ज्येष्ठ नागरिकहरूको चाहिँ स्वास्थ्य रक्षा गर्नका लागि, इम्युनिटी पावर बढाउनका लागि चाहिँ दुई प्रकारका आयुर्वेदिक औषधिहरू निःशुल्क वितरण हुन्छन् वर्षभरि। र दुध चुसाउने महिलाहरूको चाहिँ दुधको कमीको कारणले गर्दा आमा र बच्चामा हुने जुन कुपोषण हुन्छ त्यसलाई न्यूनीकरण गर्नका लागि स्तनपायी महिलाहरूको लागि चाहिँ दुग्धवर्धक जडीबुटी जन्य औषधिहरू पनि नियमित वितरण हुन्छन्, त्यसमा पनि दुईवटा आयुर्वेदिक औषधि नियमित वितरण भइरहेका छन्। र त्यस्तै गरेर विभिन्न खाले बाथ रोगहरू अनि विभिन्न खाले चाहिँ नसर्ने खालका रोगहरूको चाहिँ उपचारको लागि पञ्चकर्म थेरापी पद्धति, औषधिको प्रयोग नगरिकन जडीबुटीहरूको बाफले चाहिँ सेक्ने, तेलको मालिस गर्ने, त्यस्तै गरेर चाहिँ विभिन्न खाले टाउको रोगहरूको लागि चाहिँ डिप्रेसन, एन्जाइटी, टाउको दुख्ने, माइग्रेन हेडेक, यिनीहरूको लागि चाहिँ शिरोधारा भन्ने उपचार पद्धति पनि भइरहेको छ। त्यस्तै गरेर चाहिँ अरू जुन जोड्नीहरूको समस्या हुन्छ, जोड्नीमा भएको सुक्खापन, त्यस्तै गरेर जोड्नीमा हुने पीडाको लागि चाहिँ हामीले चाहिँ बस्तीको रूपमा, तेलको बस्तीको रूपमा पनि प्रयोग गर्दै गइरहेका छौँ। र पिनासहरूको समस्याको लागि चाहिँ नस्य भन्ने पञ्चकर्मको थेरापी पनि हामीले सुरु गरिसकेका छौँ। र अब थप यहाँ हामीले भर्खरै आयुर्वेद चिकित्सक पनि एकजना डाक्टरको पनि व्यवस्था गरेका छौँ र उहाँबाट अरू पनि थप सेवाहरू विस्तार गर्दै लैजाने। र अहिले धेरै समस्याको रूपमा यस क्षेत्रमा देखिएको पाइल्स, फिस्टुला, फिसरको रोगीहरू छन्, त्यसको उपचारको लागि चाहिँ क्षारसूत्र भन्ने एउटा आयुर्वेदिक औषधियुक्त चाहिँ धागो हुन्छ, त्यो धागोले बाँधेर गरिने उपचार, त्यसको पनि व्यवस्थापन गरेर चाहिँ हामी सुरुवात गर्ने, सेवा प्रवाह गर्ने चाहिँ योजनामा छौँ। यसको लागि अब हामीले प्रदेश सरकारसँग, स्थानीय तह नगरपालिकासँग पनि चाहिँ समन्वय गरेर व्यवस्थापन गर्न लागिरहेका छौँ। र बिस्तारै बिस्तारै यसलाई चाहिँ प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभ तिनटै पाटोलाई चाहिँ समग्र रूपमा चाहिँ लिएर अगाडि बढ्ने योजना बनाइएको छ। र अहिलेसम्म तुलनात्मक हिसाबमा पहिलेभन्दा सेवाग्राहीहरूको सङ्ख्या पनि उल्लेख्य भएको छ। र हामीले यसका सँगसँगै चाहिँ स्वस्थ जीवन प्रवर्धन अभियानको रूपमा विभिन्न योग अभ्यास, प्राणायाम, ध्यानहरू पनि गराइरहेका छौँ जिल्लाका विभिन्न स्थानहरूमा, विद्यालयहरूमा, कार्यालय प्रमुखहरूलाई, उद्योगिक व्यवसायीहरूलाई, त्यस्तै गरेर कारागारमा रहेका कैदीबन्दीहरूलाई नियमित रूपमा गराइरहेका छौँ। र आवश्यकता परेको खण्डमा हामी यी सर्भिसलाई दैनिक रूपमा चाहिँ प्रवाह गर्ने योजनामा पनि छौँ। र हाम्रोमा चाहिँ प्याथोलोजी ल्याबको चाहिँ विभिन्न रोगहरू पत्ता लगाउने, डायग्नोस्टिक गर्ने ल्याबको सेवा पनि चलिरहेको छ, सञ्चालन भइरहेको छ। र आगामी दिनमा चाहिँ थप सेवाहरू विस्तार गर्दै लगेर एउटा आयुर्वेदिक अस्पतालको रूपमा चाहिँ यसलाई इस्टाब्लिस गर्ने योजनामा छौँ।
यसबाहेक स्वास्थ्य केन्द्रले अति आवश्यक आयुर्वेदिक औषधि निशुल्क वितरण गर्नुका साथै विभिन्न सेवाहरू सञ्चालन भइरहेकाले उपचार गराउन आउनका लागि सूचना अधिकारी सुनिल कुमार शाहले अनुरोध गर्नुभएको छ।
आयुर्वेदका आधारभूत सेवाहरू नछुट्ने हिसाबले अहिले जनरल ओपिडी सेवाहरू सञ्चालन गरिरहेका छन्। त्यसै गरी आयुर्वेद स्वास्थ्य केन्द्रले नै स्तनपायी महिला, सुत्केरी महिलाहरूको लागि एक किसिमको तागत दिने र दुध फुटाउने किसिमको औषधिहरू वितरण गर्ने एउटा कार्यक्रम छ, जसलाई हामी स्तनपायी सेवा भन्छौँ। त्यो पनि हामी निःशुल्क सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी हाम्रो यो आयुर्वेदमा 60 वर्ष कटेका ज्येष्ठ नागरिकहरूलाई एक किसिमको तागत दिने औषधिहरू चाहिँ हामी त्यो पनि निःशुल्क वितरण गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो ज्येष्ठ नागरिक सेवा अन्तर्गत पर्दछ। र अहिले खास गरेर बातका रोगीहरू र विभिन्न किसिमका रोगीहरूलाई खास गरेर पूर्वकर्म सेवाहरू हामी प्रदान गरिरहेका छौँ, जो चाहिँ अहिले जेनरल भाषामा भन्दाखेरि थेरापी लिन भनेर यहाँ धेरै बिरामी बातका रोगीहरू आउँछन्। अनि त्यसै गरी हामीले स्वस्थ जीवन एउटा परामर्श कक्ष पनि सुरुवात गरेका छौँ। त्यो स्वस्थ जीवन परामर्श कक्षले के गर्छ भने मानिसलाई स्वस्थ रहन र खानपानहरू कस्तो खानेकुरा खानुपर्छ भन्ने कुराहरू सिकाउनलाई र योगा कुन रोगमा कस्तो किसिमको योगाहरू गर्ने भनेर त्यो सिकाउनलाई हामीले त्यो स्वस्थ जीवन परामर्श कक्षहरू पनि हामी सञ्चालन गरिरहेछौँ। त्यसै गरी हाम्रोमा अहिले सशुल्कको नाममा एउटा मात्रै सेवा ल्याब सेवा मात्रै हो जसको शुल्क लाग्छ। ल्याब सेवामा लगभग लगभग हाम्रो नर्मल चेक गर्नुपर्ने जस्तै लिपिड प्रोफाइलहरू भयो होइन, सिबिसीहरू भयो, एचबी इएसआरहरू भयो होइन, त्यसै गरी यो आरए फ्याक्टरहरू, युरिक एसिडहरू सेवाहरू हामीले प्रदान गरिरहेछौँ।
अहिले सर्ने रोगभन्दा नसर्ने रोग बढी देखिन थालेकोले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमबाट रोग लाग्न नदिन संरक्षणात्मक, प्रवर्धनात्मक र उपचारात्मक विधिहरू अपनाएर सेवा प्रदान गर्ने गरेको कार्यालय प्रमुख खगेन्द्र पौडेलले जानकारी दिनुभयो।
समय प्रविधि धेरै विकसित हुँदै गयो। विकसित हुँदै गइसकेपछि हाम्रो जीवनशैली पनि विकसित भयो, तर अलिक अप्ठ्यारो बाटोतिर विकसित हुँदै गइरहेको छ। हाम्रो स्वभाव कस्तो भएको छ भने गाउँको मालिकाको घिउ ल्याएर बजारमा बेचेर बिउ किनेर खाने बानी भइसकेका छौँ हामी। जीवनशैली हाम्रो त्यहाँ पुगेको छ। त्यसले गर्दाखेरि हामी बिस्तारै बिस्तारै अब रिटर्न ब्याक हुँदै जाने हो कि कति समयसम्म हामी यस्ता केमिकलयुक्त खानेकुराहरू, औषधिहरूको प्रयोग गर्छौँ र औषधिहरूले कति समयसम्म धान्छ, एन्टिबायोटिक औषधिहरूले रेसिस्ट हुँदै गएर चाहिँ कुन जेनेरेसनसम्ममा हामी खान पाउँछौँ त्यो टुङ्गो छैन। पेन किलर औषधि, एन्टिबायोटिक औषधिहरूले काम गर्न छोडेर रेसिस्ट भइसके पछाडि हाम्रो अन्तिम उपाय त्यही हुनेछ। फेरि जीवनशैलीलाई परिवर्तन गर्नै पर्छ, जडीबुटीहरूको प्रयोग गर्नै पर्छ, आहार विहार खानपानमा ध्यान दिनै पर्छ। त्यो अवस्थामा विकसित मुलुकहरू पनि फर्किँदै गएको अवस्था छ। नसर्ने रोगहरू सर्नेभन्दा बढी प्राणघातक हुन्छन्। हामीले सुनेका छौँ कि कम उमेरकै बच्चाहरूलाई किडनी ड्यामेज भयो अरे, लिभर ड्यामेज भयो अरे, अनि सानै उमेरमा उच्च रक्तचाप भयो, त्यस्तै गरेर विभिन्न खाले मुटुका समस्याहरू देखिए। कारण के भन्दाखेरि हाम्रो खानपिन, रहनसहन, आहार विहारकै कारणले गर्दाखेरि हो। हामी जङ्क फुड खान्छौँ, अर्ग्यानिक खानेकुराहरू खाँदैनौँ, जडीबुटीहरूको आयुर्वेदिक औषधिहरूको प्रयोग गर्दैनौँ, केमिकलयुक्त औषधिहरू प्रयोग गर्छौँ। नियमित व्यायाम, योगाभ्यास, नसर्ने रोगको नियमित स्वास्थ्य परीक्षण, बेला बेला स्वास्थ्य परीक्षण पनि गर्नु पऱ्यो। स्थानीय स्तरमा उपलब्ध हुने जडीबुटीहरूको अधिकाधिक प्रयोग गर्नुपर्ने कुराहरूको चाहिँ ज्ञान गराउँछ। यसले अस्वास्थ्यकर बानी व्यवहारलाई हटाउने, घर आँगन बगैँचामा जडीबुटी कमसेकम आफ्नो घर आँगन बगैँचामा चाहिँ आफूले दैनिक रूपमा प्रयोग गर्ने जडीबुटीहरूको रोपण गर्ने, सरसफाइ गर्ने, समुदायको आफ्नो घर आँगन मात्रै समुदायको सरसफाइमा ध्यान दिने।
आयुर्वेद स्वास्थ्य केन्द्रले बिरामी परीक्षण, पञ्चकर्म, पूर्वकर्म थेरापी सेवाहरू जस्तै नशा तथा बाथ रोगको लागि एकाङ्ग तथा सर्वाङ्ग स्नेहन स्वेदन, मानसिक तथा शिरोरोगको लागि शिरोधारा, हड्डी खिएको तथा जोर्नीको समस्यामा स्थानिक बस्ती, पिनासको लागि नस्य कर्म, नशा च्यापिएको तथा पक्षाघातको लागि बस्ती कर्म, प्याथोलोजी ल्याब सेवा तथा नेपाल सरकारबाट तोकिएका विभिन्न आयुर्वेद औषधि निशुल्क वितरण गरिरहेको छ। आयुर्वेदिक औषधि उपचार गर्न थालेपछि आफूहरूलाई धेरै आराम मिल्न थालेको बिरामीहरूको भनाइरहेको छ।
मलाई चाहिँ खासमा चाहिँ मेरो ग्यास्ट्रिक हो, ग्यास्ट्रिक भएको थियो एकदमै धेरै। अब यहाँ यो आयुर्वेद स्वास्थ्य उसमा आएपछि चाहिँ धेरै राम्रो भइरहेछ, दबाईहरू खाएर ठिक भइरहेछ। यो कम्मर पनि दुखेको हो, अनि यो कम्मरको लागि पनि सेक्न आइरहेछु, धेरै निको भइरहेछ, ठिक भइरहेछ। आयुर्वेद स्वास्थ्यको चाहिँ दबाईहरूले भरपर्दो छ, जस राम्रो छ, ठिक गर्छ। बिस्तारै बिस्तारै खाँदै गएपछि बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ। मलाई चाहिँ एकदम राम्रो भइरहेछ, ठिक।
यो मेरो शरीरहरू, कम्मरहरू, हातहरू दुख्ने गर्थ्यो, कटकट खाने, र त्यो सम्बन्धी चेकअप गराउँदाखेरि आयुर्वेदबाट जुन यो सेक्ने काम भएको छ, त्यो सेकताप गरेको झन् झन् मैले एक महिना जस्तो भयो र यो दुख्ने ओर्ने कम्मर चाहिँ चट्टै भयो र यो हातको चाहिँ अलिक दुखेको ठिक भएको छैन र यो दुखाइ चाहिँ अलिक कम भइरहेछ र राम्रै हुँदो रहेछ। र यो जब चिसो हुन्छ अनि दुख्छ, आयो थेरापी गरेपछि निकै ठिक हुन्छ र दबाई पनि कन्टिन्यू सेवन गरिरहेछ।
यो मेरो खुट्टाको पहिला कुर्कुचो टेक्नु भएन, अनि कुर्कुचो टेक्न नहुँदाखेरि नहुँदै नहुँदै अहिले कुर्कुचो टेक्न ड्याम्मै खुट्टो कुर्कुचो टेक्न भयो। अनि कुर्कुचो टेक्न हुँदा माथि यहाँ हातले यो यतापट्टिको पाटो सुत्न हुँदैन थियो, अनि सुत्न भइरहेछ, भित्री मात्रै दुख्छ। आज 7 दिन भयो भित्री मात्रै दुखिरहेछ, बाहिरी दुखेको छैन, छाले दुख्थ्यो। अनि त्यहाँदेखि पेट फुलेर मेरो पेट ठुलो ठुलो भएर पेट फुलिरहेथ्यो। अनि ठिक्क साधारण छ आज 3 दिन भयो औषधि दिँदाखेरि खाँदाखेरि, औषधि खाँदाखेरि यो पेट पनि जे होस् सन्चै भएको, यतिको सन्चो भइरहेछ। ठुलो कुरो चाहिँ खुट्टो टेकेर हिँड्न भयो।
मेरो समस्या चाहिँ घुँडा दुख्ने, यो पिँडुला दुख्ने के एक्सरे गर्दा हड्डी खिएको छ भने अनि यो भिटामिन डीको पनि कमी भने कि, अनि त्यसको दबाई खाएँ, 15-20 दिनै खाइयो भनौँ न। त्यो खाउन्जेल त ठिकै जस्तो भयो, अनि पछि फेरि अप्ठ्यारो भयो क्या हिँड्न ओर्न। आयुर्वेद अब सुनेकै हो पहिलादेखि पनि होइन, आयुर्वेदिक उपचार हुन्छ भन्ने कुरा थाहा थियो। अनि यहाँ माइती आउने क्रममा चाहिँ अब हस्पिटल यहाँ भएकोले जाउँ न त एकचोटि देखाइहेरौँ कस्तो हुन्छ भनेर आएको। अस्ति सुरुमा देखाउँदा चाहिँ अब 5 दिनको दबाई दिनुभयो, अनि त्यसो 5 दिन पछाडि चाहिँ सेक्न आउनु नि त भन्नुभयो र अनि त्यो सेक्न चाहिँ अस्ति 3 दिन भयो भनौँ न, मङ्गलबारदेखि आएको।
यस जिल्लामा सुङनाम आयुर्वेद औषधालय, सक्रान्ति आयुर्वेद औषधालय, खामलालुङ आरोग्य सेवा केन्द्र, छत्थर नागरिक आरोग्य सेवा केन्द्र, फेदाप नागरिक आरोग्य सेवा केन्द्र र मिन्छ्यायम नागरिक आरोग्य सेवा केन्द्र सञ्चालनमा छन्। यो वर्ष आयुर्वेद स्वास्थ्यकर्मी मार्फत जीवनशैली व्यवस्थापन योग कार्यक्रम, नागरिक आरोग्य तथा स्वस्थ जीवन प्रवर्धन अभियान जिल्लाका विभिन्न संघ संस्थाहरू तथा स्थानमा सम्पन्न भएको छ। योग मार्फत नसर्ने रोग न्यूनीकरणका लागि जीवनशैली व्यवस्थापनका लागि योग, ध्यान, स्वस्थकर खानपिन तथा आहार विहारमा ध्यान पुर्याउनु पर्ने बारेमा व्यापक रूपमा अभियान सञ्चालन भइरहेको छ। नसर्ने रोगको रोकथाम तथा नियन्त्रणको लागि विद्यार्थी मार्फत प्रत्येक घर घरमा स्वस्थ जीवन प्रवर्धन कार्यक्रम पुर्याउन विद्यालयमा आयुर्वेद तथा योग शिक्षा कार्यक्रम समेत सञ्चालन भइरहेका छन्।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।